मलेसियामा श्रमिक पठाउने म्यानपावर कम्पनीहरूलाई रोजगारदाता कम्पनीबाट प्राप्त भएको हवाई टिकट खर्च, सेवा शुल्कको आम्दानी र खर्चको विवरण पेश गर्न वैदेशिक रोजगार विभागले 7 दिने अल्टिमेटम दिएको छ। मलेसियाबाट श्रमिकको मागपत्र प्राप्त गर्न नेपाली व्यवसायीबाट अस्वस्थ प्रतिस्पर्धा भएको भन्दै विभागले यस्तो गरेको हो। श्रम सम्झौता कार्यान्वयनमा आएको मितिदेखि श्रमिक पठाउने म्यानपावर कम्पनीलाई विभागले समय सीमा तोकेर विवरण पेश गर्न भनेको छ। गत वैशाख 14 गतेदेखि 19सम्म मलेसिया पुगेका श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्णकुमार श्रेष्ठ समक्ष त्यहाँमा रोजगारदाता संस्थाका प्रतिनिधिहरूले श्रमिकको मागपत्र प्राप्त गर्न नेपाली व्यवसायीबाट अस्वस्थ प्रतिस्पर्धा हुने गरेको बताएका थिए। सूचनामा भनिएको छ, हालसालै पनि व्यवसायीहरूले मागपत्र प्राप्त गर्नका लागि ठूलो रकमको चलखेल भएको जानकारी प्राप्त भएकोले सो सम्बन्धमा तथ्यको खोजी गरी वैदेशिक रोजगारीमा भएको वा हुन सक्ने व्यथिति अन्त्य गरी सुरक्षित, व्यवस्थित र मर्यादित श्रम प्रशासनको व्यवस्थापन गर्ने सन्दर्भमा इजाजत पत्र प्राप्त म्यानपावर संस्थाहरूको समेत सहयोग आवश्यक देखिएकोले 7 दिनभित्र विवरण उपलब्ध गराइदिन अनुरोध छ। विभागले नेपाल र मलेसिया सरकारबीच द्विपक्षीय श्रम सम्झौता भएको मितिदेखि हालसम्म श्रमिक पठाइएको रोजगारदाता सहितको विवरण पेश गर्न भनेको छ। नेपाल र मलेसियाबीच 2075 कार्तिक 10मा श्रम सम्झौता भएको थियो, तर श्रमिक पठाउने प्रक्रिया भने एक वर्ष ढिला सुरु भएको थियो। श्रमिक पठाउन सुरु भएको 6 महिना चैत्र 2076 नहुँदै कोभिड देखा परेपछि कामदारको भर्ना प्रक्रिया अवरुद्ध भएको थियो। 6 महिनाको अवधिमा झन्डै 1 लाख नेपाली मलेसिया पुगेका थिए। मलेसियाले गत फेब्रुअरीदेखि फेरि श्रमिक भर्ना प्रक्रिया सुरु गरेपछि म्यानपावर कम्पनीहरूले मागपत्र हात पार्न भिसाको किनबेच हुन थालेको छ। श्रम सम्झौता अनुसार मलेसिया जाने श्रमिकले कल्याणकारी कोषको शुल्क 1500 रुपैयाँ र बीमा रकम मात्रै भुक्तानी गर्नुपर्छ। मलेसियाको श्रम सम्झौता अनुसार नेपालमा स्वास्थ्य परीक्षण गरेको शुल्क शोध भर्ना हुने व्यवस्था छ। तर म्यानपावर कम्पनीहरूले टिकट सहितको सेवा शुल्क बापत 1,50,000 रुपैयाँसम्म असुल्न थालेका छन्। त्यति मात्र होइन, नेपाली म्यानपावर कम्पनीले भिसाको कोटा पाउनका लागि रोजगारदाता कम्पनीसँग पहुँच राख्ने एजेन्टलाई प्रति व्यक्ति 2000 रिङ्गेट करिब 60,000 रुपैयाँसम्म दिई मागपत्र मगाउने गरेको समेत खुलेको छ। यस सम्बन्धमा सरकारी निकाय जानकार भए पनि रोक्न प्रभावकारी अनुगमन भएको छैन। नेपाल र मलेसियाका उच्च अधिकारीहरूको बैठकमा समेत यस विषयमाथि छलफल हुँदै आएको छ। अघिल्लो महिना मलेसियाको मानव संसाधन सचिव र गृह सचिव बीचको बैठकमा पनि यो विषयमा छलफल भएको थियो। बैठकमा यस्ता व्यथित रोक्न श्रम सम्झौतालाई कार्यान्वयन गर्न दुवै पक्षले सहमति जनाएका थिए। तर सहमति अनुसार श्रम सम्झौताको प्रभावकारी कार्यान्वयन गराउन नेपाल र मलेसियाका अधिकारीहरू असफल देखिएका छन्। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव एकनारायण अर्याल भने श्रम सम्झौतालाई प्रभावकारी कार्यान्वयन गर्न दुवै पक्षले प्रभावकारी कदम चाल्ने दावी गरे। वैदेशिक रोजगार व्यवसायीहरू भने दुःख दिने नियतले विभागले 7 दिने अल्टिमेटम दिएको बताउँछन्।